नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको श्रृङ्खलामा चाहिँ आज पनि एकजना अतिथि लिएर यहाँहरूमाझ उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा। पछिल्लो समयमा हामीले स्रष्टा सर्जकलाई सम्मान सँगसँगै नव प्रतिभाहरूलाई पनि आफ्नो मनभित्र गुम्सिरहेका भावनाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने मौका दिइरहेका छौँ। उहाँहरूले पनि हाम्रा प्रस्तुतिहरूलाई मन पराउँदै आइरहनु भएको छ, यानि कि यहाँहरू पनि हुनुहुन्छ, यहाँहरूको पनि साथ हामीलाई छँदै नै छ। त्यसैले पनि टी टाइम पछिल्लो समयमा अगाडि बढ्न सफल पनि भएको छ यहाँहरूको साथको कारणले। आजको बसाइमा पनि हामीसँग हुनुहुन्छ, उहाँले थुप्रै थुप्रै लोक तथा दोहोरी गीतहरूमा अभिनय गरिसक्नु भएको छ, केही आधुनिक गीतहरूमा पनि अभिनय गरिसक्नु भएको छ भने उहाँ गायक पनि हुनुहुन्छ। तर विशेष गरी उहाँलाई चिन्ने दर्शकहरूले पनि उहाँलाई कलाकारको रूपमा नै चिन्ने गर्नुहुन्छ। पछिल्लो समयमा राम्रो गीत पनि लिएर आउनुभएको छ उहाँले। योभन्दा अगाडि पनि रेकर्ड भइसकेका थिए केही, तर यहाँहरूको चिनाइमा भने, यहाँहरूको चिनारीमा भने उहाँ परिचित हुनुहुन्छ कलाकारको रूपमा। उनी कलाकार अनि गायक हुनुहुन्छ। हामी माझ आजको बसाइमा बलु विशी हुनुहुन्छ। बलुजी, यहाँलाई स्वागत छ टी टाइममा।
नमस्ते, धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छ।
आज ड्युटी छैन?
ड्युटी छ तर पनि मिलाएर आएको।
कतिको गाह्रो छ यहाँहरूको ड्युटीमा चाहिँ? टाइममै पुग्नै पर्ने हुन्छ कि एक घन्टा आधा घन्टा दायाँ बायाँ भयो भने पनि फरक पर्दैन?
होइन, ड्युटी त टाइममै पुग्नुपर्छ।
टाइममै पुग्नुपर्छ।
एकदम टाइममै पुग्नुपर्छ।
आज टी टाइमको लागि छुट्याउनु भयो टाइम?
अलिकति ढिला हुन्छ भनेर मैले मसँग बस्ने साथीलाई म अलिकति ढिला आउँछु भनेर आएको छु।
कतिको सजिलो छ यहाँहरूको पेसा?
अब त्यो त जस्तो सोचे उस्तै हुने हो।
नेपाल प्रहरीमा हुनुहुन्छ यहाँ?
हजुर, नेपाल प्रहरीमा छु।
हजुर, जस्तो सोच्यो त्यस्तै भन्नाले 10 दिन छुट्टी लिएर बस्छु भन्दाखेरि पनि गाह्रो हुन्छ म्यानेज गर्नको लागि, ड्युटी त ड्युटी हो पनि भनिन्छ यहाँहरूको पेसामा चाहिँ।
होइन, बिदा त अब अप्ठ्यारो परेपछि बिदा जानु पनि पर्यो। अब अफिसमै भएको टाइममा त ड्युटी त गर्नु परिहाल्छ।
सातामा 6 दिन त अफिस जानुहुन्छ होला। अनि भिडियो खेल्ने समय कतिखेर मिलाउनुहुन्छ?
भिडियो मेरो सुटिङ पऱ्यो भने चाहिँ म हाम्रो त्यहाँ हुनुहुन्छ, हाम्रो एउटा च्यान अफ कमान्ड भन्ने हुन्छ होइन, जस्तै हलदार मेजर, त्यसपछि सुबेदार मेजर भन्ने हुन्छ, म उहाँहरूको बिचमा कम्प्रोमाइज गरेर टाइम मिलाएर जान्छु।
थुप्रै खेलिसक्नु है भिडियोहरू त?
खेलियो 50 60वटा।
कति भयो आधुनिक र दोहोरी चाहिँ?
दोहोरी चाहिँ 50-60वटा जति गरेको छु। आधुनिक चाहिँ अब अहिले जुन अब एउटा अहिले मैले आफैले लेखेको गीत पनि आधुनिक गीत बज्दैछ। आदरणीय दाजु एउटा बजिरहेछ, एउटा अब मैले आफैले लेखेको गीत मनोज दाईले गाउनुभएको छ, त्यो गीत पनि अब श्रीकृष्ण बम दाईले सङ्गीत गर्नुभएको छ मेरो शब्दमा।
बज्दैछ कि बजिरहेछ? शब्दमा आउँदैछ।
अबको हप्ताभित्रै बजारमा आउँदैछ।
ओहो, भनेपछि त यहाँ त चौतर्फी पो हुनुहुँदो रहेछ त। गीतमा मोडलिङ पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ, अनि फेरि गीत पनि लेख्नुहुन्छ।
अब के गर्नु, लेख्नु पर्दो रहेछ, सबैले सबै गर्दाखेरि हामी पनि गरौँ भन्ने एउटा मन लाग्दो रहेछ नि त।
है? यहाँले मोडलिङभन्दा सुरुमा चाहिँ गीत रेकर्डबाट आउनु भएको हो, गायक बनेर आउनु भएको हो?
होइन, मैले अघि पनि भने हजुरलाई, म विशेष गरेर यो क्षेत्रमा प्रवेश गरेकै मैले मेरो साली पूर्णकलाको लागि मात्रै हो। तर जब मैले उहाँको लागि प्रवेश गरेँ तापनि पछि मलाई पनि एउटा इच्छा जाग्यो होइन। गाउनु त म पहिलेदेखि नै गीत पनि गाउँथेँ, गाउँमै हुँदा पनि गीत गाउँथेँ।
साली पूर्णकला विशी चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ, उहाँको कारणले चाहिँ मोडलिङ क्षेत्रमा लाग्नुभयो कि गायन क्षेत्रमा लाग्नुभयो?
म चाहिँ अब उति बेला उसलाई मैले काठमाडौँ ल्याउँदा भनौँ न, गाउँदेखि काठमाडौँ ल्याउँदा खास मैले उसको लागि काम गरेर आएको हो। तर पछि गएर मलाई आफैले गर्दा आफैलाई इच्छा जागेपछि मैले चाहिँ गाउनुभन्दा भिडियो खेल्छु, मेरो अभिनयतर्फ अभिनयलाई चाहिँ अगाडि बढाउँछु भनेर म त्यसरी अगाडि बढेँ।
अहिले मलाई याद आयो, लगभग एक वर्ष अगाडि टी टाइममा हाम्रो पूर्णकलाजी आउनु भएको थियो। उहाँले एकै शब्द भन्नुभएको थियो, काठमाडौँमा मलाई लिएर आउने मेरो भेना हुनुहुन्छ बलबहादुर बेसी, उहाँको कारणले आज म गायिका बन्न सफल भएको छु भनेर टी टाइममा भन्नुभएको थियो। यहाँले ठ्याक्क सम्झाइदिनु भयो, आज स्मरण रह्यो। हुन त एउटा राम्रो प्रतिभालाई तपाईँले चिनेर चाहिँ यहाँसम्म ल्याउनु भयो। अहिले चर्चित लोकदोहोरी गायिका, व्यस्त लोकदोहोरी गायिका, आवाजकी धनी लोकदोहोरी गायिका हुनुहुन्छ पूर्णकला बेसी, होइन?
हजुर।
यहाँले गीत पनि गाउनुभयो लगभग 2-3 वटा।
मैले लगभग 4वटा गीत गाएँ। पहिला 3टा गीत गाएको थिएँ, सोलो गीत।
हजुर, दोहोरी नै थियो?
त्यसमध्ये दोहोरी नै थियो। दुईवटा पूर्णकलाजीले मैले गाएका थियौँ, अर्को चाहिँ विष्णु माझीले मैले गाएको थिएँ, आदरणीय दाजु बसन्त थापाको सङ्गीतमा।
हजुर।
अनि बजारमा राम्रै भएको थियो।
अनि अभिनय चाहिँ कुन गीतबाट सुरु गर्नुभयो?
अभिनय चाहिँ मैले मेरो पहिलो गीत भने नि मैले मेरै नामबाट गएको थियो, विपनीमा हतियार लाउनाले अबेरसम्म सुतेछु निर्माया, मेरो थियो प्रस्तुति।
प्रस्तुति यहाँको थियो? ए, राजु परियारको आवाज थियो है?
हजुर हजुर।
अब भिडियो हेर्दाखेरि त सबैजना राजु परियार भनेर नै हेर्ने गर्नुहुन्थ्यो। उहाँले नै अभिनय गर्न थाल्नुभएछ भन्ने मैले आफैले भिडियो हेरिरहेको थिएँ विपनीमा हतियार लाउनाले है। अनुहार मिल्छ यहाँहरूको?
दाइको र मेरो अनुहार मिल्छ।
फिगर चाहिँ अलिकति दुब्लो हुनुहुन्थ्यो तपाईँ पहिला, अहिले मोटाउनु भएको छ है?
हो, उति बेला चाहिँ थिएँ म।
त्यतिखेर चाहिँ सेम देखिन्थ्यो, अब अहिले त राजु दाई धेरै स्लिम पनि हुनुहुन्छ, तपाईँ मोटाउनु भएछ।
त्यही त, सबैले अब फेस राजु प्यारे दाई भन्छन् होइन, मैले के भन्यो राजु दाईलाई भेटेपछि मैले के भन्छु भने, दाई तपाईँसँग मेरो फेस किन मिल्यो, बरु तपाईँको स्वर मसँग मिल्नुपर्ने भनेर म यस्तो उ पनि गर्छु क्या एउटा।
तपाईँले भन्दा अलिक बेसी म खान्छु त्यही भएर हो कि त भन्नुभयो नि, आजकल त छोड्नु भएको छ होइन?
त्यस्तो त भन्नुभयो अहिले त एकदमै।
अस्ति नै ल्याएर बाचा गराइसकेका छौँ हामीले टी टाइममा। अब म नयाँ परिवर्तन रूप लिएर चाहिँ दर्शकमाझ आउनेछु भनेर। यहाँको सुरुवात विपनीमा अत्यार लाउनाले थियो, त्यसपछि निरन्तर रूपमा लोकदोहोरी गीतमा अभिनय गर्दै जानुभयो, 50-60वटाको हाराहारीमा गर्नुभयो, 3-4वटा आधुनिक गीत पनि गर्नुभयो है।
हजुर।
अब गायक पनि बनेर फेरि आउनु भएको छ तपाईँ,
गायक पनि अब भनौँ न, मैले पहिला दर्शकहरूलाई मैले दुई चारवटा गीत सुनाएपछि दर्शकहरूले कतिको मेरो स्वर मन पराउनुहुन्छ अनि त्यही हिसाबले म अगाडि बढ्छु।
अहिलेसम्म सुनाउनु भएको छैन स्टेजमा?
स्टेजमा त मैले भने नि अब पहिला तिनवटा गीतमध्ये दुईवटा गीत, एउटा गीत मात्रै मेरो बजारमा आएको छ, दुईवटा गीत त अब गीत गर्ने मान्छेले किन निकाल्नु भएन त्यो मलाई पनि थाहा भएन। एउटा गीत चाहिँ बजारमा आएको राम्रै भएको थियो, सुनाएको छु र तर पनि स्टेजमा अब मैले गाएको गीत पहिला त्यो एउटा मात्रै आएको थियो, एउटा मात्रै सुनाउँथेँ र प्रायः गीत मैले अब आदरणीय दाजु राजु दाइले गाउनुभएका गीतहरू स्टेजमा गाउँछु भनौँ न अहिले पनि।
हुन्छ, हामी अहिलेको नयाँ सुन्छौँ, त्यसपछि फेरि पुरानोलाई हामी कोट्याउनेछौँ यसपछिको बसाइमा। यसपछि भन्नाले आजैकै, तर भिडियो पछि सुनाउनुहोस् न अलिकति कस्तो बनाउनु भएको छ।
अहिलेको गीत भनेको अब टुरिस्टजङ विक भाइको शब्द हो र हाम्रो भीम केसीजीको सङ्गीतमा मैले र पूर्णकलाजीले गाएका छौँ।
हजुर हुन्छ,
त्यही म गाउँ छोडेर आएसी तिमीलाई के भएको हो, लुगा पनि क्या छोटो छोटो लाको हो, लुकी लुकी है लुकी लुकी है लुकी लुकी हेर्ने कान्छीले ले ले, सहरतिर छोटा छोटा कपडा लगाई हिँड्न थालिछ, गाउँमा कुर्ता सुरुवाल लाउने मान्छेले है गाउँमा कुर्ता सुरुवाल लाउने मान्छेले ले ले ले।
रमाइलो छ। अहिले बनाउनु भयो स्टेजको लागि गीत, योभन्दा अगाडि स्याड गीतहरू थियो, आशै रहेन, दर्शकले मन पराउनुहुन्छ भन्ने आशा त थियो, तर पछि बिस्तारै हुँदै गएपछि दर्शकले चाहिँ रोमान्टिक गीत, अलिकति फास्ट बिटकै गीत स्टेजको लागि रुचाउनुहुन्छ भन्ने बुझ्नुभयो।
पहिला त्यति बेला फेरि त्यो सोलो गीत निकाल्दा पनि त्यति बेला सोलो गीतकै बजार थियो नि त। फेरि एउटा कलाकारले बाँच्ने आधार भनेको सिआरपी पिआरपी भन्ने थियो, चलेको थियो, राम्रो चलेको थियो त्यति बेला गीत पनि।
हजुर, त्यतिखेर चलेको थियो।
अहिले आएर अनि म जब स्टेज हिँड्न लागेँ अनि त्यसपछि मात्रै मलाई महसुस भयो कि श्रोताहरूले अब स्टेजमा सोलो गीतभन्दा फास्ट गीत चाहिँ मन पराउँदो रहेछ जस्तो लागेर मैले अहिले चाहिँ यो एउटा स्टेजको लागि भनेर।
स्लो गीत सुन्नेहरू पनि हुनुहुन्छ, तर त्यहाँ धेरै जसो चाहिँ नाच्नको लागि, रमाउनको लागि, हाँस्नको लागि आउने दर्शकहरू बेसी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यहाँले बुझ्नुभयो कि अब फास्ट बिटको गीत पनि मैले गर्नु पर्दो रहेछ स्टेज जाँदाखेरि, होइन?
एकदम हजुर हजुर।
पुरानो गीत हामी सुन्छौँ यहाँको, 3वटा गीत त यहाँले पहिला रेकर्ड गरिसक्नु भएको छ, एउटा सुनाउनुहोस् न।
हुन्छ, आदरणीय दाजु बसन्त थापाजीले सङ्गीत गर्नुभएको गीत म सुनाउँछु। हे खरको छानो भए नि हाम्रो बास, दुई मुटुले फेरौला एउटै सास, ए सानो रुनु पर्दैन, आत्मा साँची राखेर लाको माया मर्दैन, विश्वास गर ज्यान टाढा हुनु पर्दैन।
ड्युटीमा खट्दाखेरि गाउने मौका मिल्छ?
जस के भन्छ त्यसलाई, भित्रैभित्रै।
भित्रभित्रै। त्यो कारणले पनि तपाईँले चाहिँ जति अगाडि बढ्नुपर्ने हो गायन क्षेत्रमा बढ्न नपाउनु भएको कारण त्यो पनि होला कि?
होइन, त्यस्तो त छैन,
दिन राति धुलो खाएर बस्नुपर्ने हुन्छ, कहिले बाटोको ड्युटी हुन्छ, कहिले तपाईँको मन्दिरको ड्युटी हुन्छ, कहिले के परिदिन्छ त्यहाँ दौडिनु पर्ने हुन्छ, होइन?
त्यो त हो। तर पनि मैले अघि पनि भनिसकेँ हजुरलाई, मेरो सुटिङ पर्दा, मैले भोकल गर्नु पर्दा, स्टुडियो जानु पर्दा चाहिँ मेरो टाइम चाहिँ मिल्छ, किनभने मलाई मिलाइदिनुहुन्छ। मैले अघि पनि भनिसकेँ हाम्रो एउटा चेन अफ कमान्ड हुन्छ।
तर जुन निरन्तरता दिनुपर्ने हो, निरन्तर रूपमा चाहिँ अब गाउने मान्छेले त एउटा प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ, आफ्नो आवाजलाई निखार्नु पनि पर्ने हुन्छ, त्यो समय चाहिँ नमिलेको हो कि भन्ठानेको
त्यो पनि हो, हुन त त्यो पनि हो। किनभने अब जस्तै अब दिनभरि एउटा स्टुडियोमा गएर अथवा कुनै कला केन्द्रमा गएर सिक्नु र एउटा ड्युटीमा बसेर आफैले एउटा महसुस गरेर उ गर्नु त फरक चाहिँ पर्छ। तर त्यो पनि हो, एउटा अलिकति टाइमको अभाव पनि हो मलाई एकदमै।
है। अब फेरि एउटा गीत लिएर आउनु भएको छ। अब बलुजीलाई गायक भनेर पनि धेरैजनाले चिन्नुहुन्छ, सधैँभरि कलाकार हुनुहुन्छ, उहाँ मोडल हुनुहुन्छ भनेर चाहिँ सम्झिराख्नुहुन्थ्यो, होइन?
एकदमै। अब हुन त मलाई अहिले पनि दर्शकहरूले प्रायःले अब भन्दा पनि धेरैले मोडल नै भन्नुहुन्छ होइन। अब गीत त मैले अब गाउन त गाएँ पहिला पनि।
एउटा कुरो है, मोडलिङमा अब अहिले पछिल्लो समयमा धेरैजना नयाँ कलाकारहरू भित्रनु भएको छ, यहाँ धेरै पुरानो पनि हुनुहुन्न र नयाँ पनि हुनुहुन्न। अब कतिपयले त लगानी गर्नुपर्ने अवस्था पनि आइरहेको छ भिडियोमा, किनकि भिडियोमा चाहिँ लगानी गरे बापत उठ्ने कुनै पनि समय पनि छैन, कुनै पनि उपलब्धिहरू पनि छैन अहिले यतिखेर।
छैन।
यहाँले चाहिँ चिनजानको आधारमा भिडियोहरू पाउनुहुन्छ कि चाहिँ नातागोताको हिसाबले पाउनुहुन्छ कि लगानी गर्नुपर्ने नै स्थिति छ अहिले?
होइन, त्यस्तो हो त एकदम तपाईँले सोधेको क्वेसन चाहिँ एकदमै राम्रो हो। यो अहिले नयाँ नयाँ मान्छेहरू भित्रिरहेछन् नि, जति पनि छन् त्यो भनौँ कोही कोही मात्रै होला अलिकति राम्रो भएर अभिनय भएर आएको मान्छे, नत्र प्रायःले पैसा हालेर खेलिरहेका छन् अहिले भिडियो पनि होइन। तर हामी त्यो मध्ये पर्दैनौँ, किनभने हामी आफैले सङ्घर्ष गरेर यहाँसम्म आएका छौँ। अहिलेसम्म मैले यति भिडियो खेलेको छु, कुनै पनि व्यक्तिले बल्लु विशीले मेरो गीतमा पैसा हालेर खेल्यो भनेर कुनै पनि व्यक्तिले त्यो भन्छ भने त्यो मान्छेको सामान्य म मेरो नाक काटिदिन्छु। किनभने हामीसँग खुबी छ, हामीले चाहे म गीत लेख्न सक्छु, गीत गाउन सक्छु, अभिनय गर्न सक्छु, मसँग खुबी छ, म आफ्नो खुबीले यहाँसम्म आइसकेको छु।
हुन त यहाँ गायक पनि हुनुहुन्छ, लगभग यो एल्बमसहित 4वटा एल्बम निक्लिसकेको छ होइन, 50-60वटाको हाराहारीमा म्युजिक भिडियोहरूमा अभिनय पनि गरिसक्नु भएको छ, केही गीतहरू आफै गीतकारको रूपमा लेखी पनि सक्नु भएको छ है।
हो, एकदमै एकदमै।
अब एउटा गीत सुन्छौँ नि हामी।
अब अहिले भने मैले लेखेको आधुनिक गीत सुनाउँछु नि त है।
हजुर हुन्छ, एक लाइन हुन्छ।
जुनी जुनी साथ दिन्छु, जुनी जुनी साथ दिन्छु, मलाई विश्वास गर्छौ भने, मलाई विश्वास गर्छौ भने, मुटु झिकिदिन्छु तिमीलाई, साँचो माया गर्छौ भने।
आवाज कसले दिनुभएको छ?
आदरणीय दाजु मनोज राज दाइले दिनुभएको छ।
मनोज राज दाईले दिनुभएको छ। हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ, धेरै पछि आउनु भएको छ, टी टाइम सुरु भएको पनि यत्तिका वर्ष भइसक्यो है, के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरूलाई म के भन्न चाहन्छु भने मैले गरेको अभिनय हेरेर एउटा राम्रो राम्रो एउटा कमेन्ट गरिदिनु होला र मैले अब हजुरहरूमाझ गाएर पनि आउने प्रयास गरिरहेको छु। मेरो स्वर मनपर्छ भने मेरो गीतहरू सुनेर मलाई सहयोग गरिदिनु होला भन्ने भन्न चाहन्छु।
त्यति नै हो।
र मलाई यहाँसम्म आएर मेरो मनमा भएका केही कुराहरू मेरो दर्शकमाझ पुर्याइदिने एउटा माध्यम मिलाइदिनु भयो। टी टाइमका सम्पूर्ण परिवारलाई पनि धन्यवाद र नमस्ते भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो कलाकार अनि गायक हुनुहुन्थ्यो बलु बिसी। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि यसै समयमा एकजना नयाँ अतिथि लिएर यहाँहरू माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहून्। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।